र आजको यो दिन यो समय दिनुभएको लागि प्रभुलाई धन्यवाद। हामी आज कतिजना छैनौँ यहाँनिर, र पनि प्रभुले हामीलाई सबैलाई आशिष दिनुहुनेछ वचनद्वारा। र आज हामी के कुरा हेर्नेछौँ है, के कुरा हेर्नेछौँ, के कुरा हामी हेरेर मात्रै जान्नेछौँ अनि त्यहाँ सिक्नेछौँ। ल यहाँनिर है, मानिसले धर्म कर्म गरेर के फल पाउँछ भन्ने कुराहरू छ। अनि धर्म कर्म गरेर संसारमा हामी धेरै व्यवस्था थियौँ, हामीले भन्नु नपर्ने जानेका कुराहरू, तर पनि के कुरा हामी के गर्दै थियौँ त त्यतिखेरको समयमा भनेर हामीहरू केही कुराहरूले सिक्नेछौँ है। धेरै धार्मिक भएका थियौँ हामी, प्रभुले नपाउँदा पनि हामी प्रभु नै भनेर धेरै पुकारा गर्थ्यौँ। अनि धेरै कुराहरू हामी पाठ पूजा गर्ने, धर्म दान धर्म गर्ने, परमेश्वरलाई खुसी पार्न खोजिरहेका थियौँ। तर यहाँनिर परमप्रभुको वचनले के भन्छ, हामी के कुरा हेर्न्छौँ है। संसारभरिका मानिसहरू आफ्नो काम र प्रयासद्वारा उद्धार पाउन खोज्छन् है। काम प्रयास बलले पो हुन्छ कि धनले पो हुन्छ कि भनेर, बुद्धिले पो हुन्छ भनेर उद्धार पाउन खोजेको हुन्छ। उद्धार भनेको चाहिँ धार्मिक ठहरिनलाई हामीले कुरा उद्धार मुक्ति भन्ने कुरा चाहिँ धार्मिक बनिनु, मानिसले पापबाट छुटकारा पाउनु खोजिरहेका हुन्छन्। तिनीहरूले विभिन्न धार्मिक विधिविधानहरू मानेर परमेश्वरलाई खुसी तुल्याउने कोसिस गरिरहेका हुन्छन् है। मानिसहरू आफ्नो शक्तिले पवित्र हुन प्रयास गर्छन्। संसारको धर्म कर्ममा धूप र बलि ल्याई परमप्रभुको अघि संसारको धर्म कर्ममा धूप बलिदानहरू परमप्रभु परमेश्वरको दृष्टिमा ठिक हुँदैन है, घिनलाग्दा हुन्छन् भनेर भन्छ। हामी जो गरिरहेका थियौँ पहिले संसारमा है, यहाँनिर हामी यशैया किताब यशैया 1 अध्याय निकाल्नुभयो भने म 11 देखि 16 पदसम्म पढ्नेछु है। यस्तो लेखिएको छ, कसरी खुसी भइरहेका हुन्छन् परमप्रभु भन्ने कुराहरू हामी यहाँनिर भन्ने बुझ्नेछौँ है। एक अध्याय यशैया 1 अध्यायको 11देखि हेर्नेछौँ कस्तो किसिमले हामी धर्म कर्म गरिरहेका थियौँ। अनि अहिलेको मानिसहरूले ठुला ठुला विद्वानहरू धर्मगुरुहरू भन्ने बडा धर्मगुरुले कसरी गरिरहेका छन् भन्ने कुराहरू यहाँ हामी के देख्दछौँ है। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूको बलि र पालेका मोटा पशुहरूको बलि, पशुहरूका बोसोका होम बलिदेखि अगाएको छु। साँडे थुमा र बोकाको रगतदेखि म प्रसन्न हुन्न। हामी चाहिँ पूजापाठ गरेर धार्मिक हुनको लागि बोका, खसी, सुँगुर बलिदान, राँगाहरू बुच्चाहरू काटेर बलिदान चढाउँथ्यौँ है। त्यतिखेर पाप क्षमा होस् भनेर, धार्मिक बन्न सकौँ भनेर, स्वर्ग जान सकौँ भनेर, प्रभुलाई चाहिँ खुसी तुल्याउँ भनेर। तर यहाँनिर के भनिरहेछ भने त्यस कारण त्यस्तो कुराले चाहिँ परमप्रभुले भन्नुहुन्छ, म थुमा र बोकाको रगतदेखि म प्रसन्न हुँदिनँ है, चढाउनु पर्दैन, खुसी कहिले पनि हुनुहुँदो रहेछ है। हामी त्यो काम गरिरहेका थियौँ र आजको यो संसारमा पनि त्यस्तै छ, त्यस्तै छ। 11-12, जब तिमीहरू मसँग भेट गर्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र? परमप्रभुको जसले चढाउँछ नि बलिदान चढाएर परमप्रभुको नजिक जान खोजिरहेका हुन्छन्। पुरानो करारमा पण्डित त्यहाँ भएका एलीले, पुजारीले चाहिँ सबै मानिसका पाप र आफ्नो पनि पापको बलिदान लिएर चढाउन जानु पर्थ्यो। यहाँ त्यही कुरा गरिरहेको छ है। मलाई भेट्न आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र? मेरा आँगनहरू खुट्टाले कुल्ची मिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ? परमप्रभुको अगाडि जान सामर्थ्य छैन है।
संसारको धर्म कर्म गर्दै गरेका मान्छेहरूलाई परमप्रभुले अगाडि आउन पनि चाहनु भएको छैन, उहाँको अगाडि जान पनि चाहनुहुन्न, किनभने उहाँको नजिक, उहाँको आँगन, उहाँको द्वारको नजिक जान पनि चाहनुहुन्न, बडो घिनाउनुहुन्छ। वचनले त्यसो भनिरहेको छ, म तिमीहरू यहाँ आएको पनि म चाहदिनँ, मेरो आँगनमा तिमीहरूले कुल्चेको पनि म चाहदिनँ। खुट्टाले कुल्ची मिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र? व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो हो। औँसी शपथ र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमघट र जमघटहरू म सहन सक्दिनँ। तिमीहरूको जमघट चाहिँ दुष्ट जमघट होइन, परमेश्वरलाई भेट हुने जमघट होइन। तिमीहरू दुष्ट मन लिएर दुष्ट मानिसहरूको जमघट चाहिँ मेरो अगाडि म ग्रहण गर्दिनँ, म हेर्न पनि चाहदिनँ। संसारको धर्म कर्मले परमप्रभुलाई खुसी पार्दो रहेनछ भन्ने कुरा बाइबलले हामीलाई स्पष्ट बुझाएको छ। र पनि आज संसारको मानिसले, धार्मिक जनहरूले परमेश्वरलाई चिन्दैनन्, किनभने बाइबल उनीहरूले अध्ययन गरेको हुँदैन, पढेको हुँदैन। अनि यी कुराहरू उनीहरूको लागि मूर्खता हो, मूर्खताको कुरा छ है। तिमी अब यहाँ है, तिमीहरूका औँसीका दिनहरू ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ। जुन मान्दै आएका चाडहरू, औँसी पूर्णि, तीर्थ व्रत, धूप बलिदान, लिप्त घर धुपाल्दै गरेका कुराहरू चाहिँ घृणा गर्छु म भन्ने चाहिँ मलाई घृणा लाग्छ। तिमीहरूले मान्दै गरेका चाडहरू, औँसी पूर्णिहरू, सगरती मसन्तहरू, तिमीहरूका दसैँ तिहारहरू मेरो घृणाका कुराहरू थिए, मेरो लागि केही मान्ने कुरा होइन। ती त मेरो निम्ति भार भएका छन्, ती बोक्दा बोक्दा म थाकेको छु। कति दुःखको कुरा छ है। मानिसले परमेश्वरलाई यस्तो दुःख दिएको छ। संसारमा मानिस आफ्ना रूपमा प्रतिरूपमा सृष्टि गर्नुभयो, तर परमप्रभुको दृष्टिमा मानिसले चाहिँ प्रभुलाई दुःख मात्रै दिन्छ, सताउँछ मात्रै, परमप्रभुलाई घृणाको दृष्टिले हेर्छ। यो त ढुङ्गै हो, यो त एउटा रुखै हो परमेश्वर, यो खोलै भएर बग्दैछ, यो चाहिँ बरपिपल भएरै उम्रेको हो, यो पारिजातै भएर उम्रेको हो, यो चाहिँ गोरु जस्तो हो, धुपाल्नुपर्छ, गोरुलाई पनि ढोग्नुपर्छ, यो चाहिँ गाई जस्तै हो, यसलाई पनि पुज्नुपर्छ। कति अचम्म कुरा छ है। परमप्रभु भन्नुहुन्छ तिमीहरूले मलाई कोसँग तुलना गर्छौ? हालेलुया। आज परमप्रभुलाई परमेश्वरले केसँग तुलना गरिरहेको छ त? खोलाको ढुङ्गो, शालिग्राम, तुलसीको बोट, पारिजातको बोट है, बरपिपलका धेरै जरा भएका रुखका बोट, खोलाहरू ओढार हुँदो परमेश्वरलाई त्यहाँ तुलना गरिरहेको छ। तर परमेश्वर के भन्नुहुन्छ यहाँ? तिमीहरूका औँसीका दिनहरू ठहराएका चाडहरूलाई म हृदयले घृणा गर्छु, ती त मेरो निम्ति भार भएका छन्, ती बोक्दा बोक्दा म थाकेको छु। खुसी हुनुहुन्छ? हुनुहुन्न। त्यसका लागि परमप्रभुले मानिस बनाएको देख्दाखेरि, बनाएको सम्झिँदाखेरि रुनुभएको छ, पश्चाताप गर्नुभएको छ, मैले गल्ती गरिपठाएछु। आफै पश्चाताप। हामी उत्पत्ति 6 अध्यायतिर हेऱ्यौँ भने त्यहाँनिर पश्चाताप गर्नुभएको छ परमप्रभुले, मैले मान्छे बनाएकोमा चाहिँ एकदमै मैले बडा नराम्रो काम गरेछु भनेर परमप्रभु आफै पश्चाताप गर्नुभएको छ। अनि यहाँनिर आज संसारको मानिसले परमप्रभुलाई कोसँग तुलना गर्दैछ मित्र? तर समयको परिस्थितिले गर्दा, समय परमेश्वरको इच्छा अनुसार उहाँले हामीलाई ठिक समयमा भेट्नुभयो। हालेलुया। संसारमा मरिरहेका, परमेश्वरको विरोधी भएर हिँडिरहेका, परमेश्वरलाई भार बोकाएर, हाम्रो पापको भार बोकाएर थकाइरहेका पापीलाई परमेश्वरले भेट्नुभयो। कति अचम्म कुरा छ, कति अचम्म कुरा छ है। पापीलाई, त्यस्तो पापीलाई, परमेश्वरलाई विरोध गर्ने पापीलाई परमेश्वरले भेट्नुभयो त्यतिखेर। अनि यहाँ के भन्नुभयो? यसरी भन्नुभएको छ, रोमीको 5 अध्यायको 6-7 पदमा पढ्नेछु। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। हालेलुया। अधर्मी हुँदैखेरि परमेश्वरलाई सताउँदै गर्दाखेरि, परमेश्वरलाई दुखी तुल्याउँदै गर्दाखेरि, ढुङ्गालाई गएर मेरो पिता हो भन्दै गर्दाखेरि, रुखको फेदामा गएर सिन्दुर दलेर मेरो परमेश्वर भन्दै गर्दाखेरि, ओडारउँदो गएर धुपबाती बालेर दुध चढाउँदै गर्दाखेरि त्यस्तो पापीलाई परमेश्वरले के गर्नुभयो? समयमै, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट येशू हाम्रो निम्ति ठिक समय मर्नुभयो। धर्मी मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला? कोही पाइन्छ त? अधर्मी मान्छेका निम्ति मरिदिने हुने त्यस्तो परमेश्वर कोही पाइन्छ त भनेर भन्दैछ है। कोही तत्पर होला? के त्यस्तो वीर पाइएला त? कतै असल मान्छेको निम्ति कसैले मर्न आँट गरिहाल्ला? मर्दैन, न त असलका निम्ति मर्छ न त खराबका निम्ति मर्छ। तर परमेश्वरले चाहिँ हामी दुर्बल पापी हुँदैखेरि हाम्रो अपराधका निम्ति मर्नुभयो। अनि हामीले बोका काटेर चढाउँदै गरेको, राँगा काटेर चढाउँदै गरेको ढुङ्गालाई, त्यो मन्दिरलाई, कुखुरा काटेर चढाउँदै गरेको मन्दिरलाई, सुँगुर काटेर चढाउँदै गरेको मन्दिरलाई चाहिँ उहाँको रगतले शुद्ध पार्नुभयो। हालेलुया। त्यस्तो चाहिँ हामी घृणित मन्दिर, तपाईँ र म घृणित मन्दिर। परमेश्वरले चाहिँ हाम्रो हृदयलाई के भन्छ? तिमीहरूले मलाई भार लगाएर थकाएका छौ, मलाई हार खुवाएका छौ, हार खुवाएका छौ। हार खाएका मान्छेहरूको लागि के गर्नुहुन्छ परमेश्वरले? के भन्दै हुनुहुन्छ? म अझै पढ्नेछु। हार खाएको। अनि परमप्रभुले त्यस्तो मान्छेको प्रार्थना सुन्नुहुन्न। यहाँ के भन्दैछ? 15 पद है, यशैया 1:15 पद, तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा म मेरो आँखा तिमीहरूदेखि छोप्नेछु। कति दुखित कुरो है। माग्दै गर्दाखेरि प्रभु मलाई दिनुहोस्, शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, धन सम्पत्ति दिनुहोस्, सुख शान्ति दिनुहोस्, रोगबाट छुटकारा गर्नुहोस् भन्दा भन्दै म आँखा चिम्मा गर्नु, आँखा छोप्छु, हेर्दिनँ त्यहाँ। कति दुःख लाग्दो कुरो छ। आँखा छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्, घृणित रगतले भरिएका छन्। आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूको दुष्ट कामहरू फालिदेऊ, खराबी गर्न छोड। हालेलुया। अब खराबी गर्न छोड। रगतहरू हातका रगत, तिमीहरूका हात रगतमा मुछिएका हात धोएर सबै पवित्र पार अनि प्रार्थना गर। पवित्र कसले पार्छ? जबसम्म हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ तब मात्रै पवित्र हुन सक्छौँ। हालेलुया। परमेश्वरको वचन हामीलाई यसरी स्पष्ट बुझाउँछ है, ती सब त प्रयास व्यर्थका छन्। धर्मकर्म संसारमा स्वर्ग जानको लागि गरेका कुरा व्यर्थ छन्। परमेश्वरको अनुग्रह बिना मानिस पवित्र हुन सक्दैन। परमेश्वरको अनुग्रहबाट मात्र महापवित्र हामी पवित्र हुन सक्छौँ र उद्धार पनि पाउन सक्छौँ। हालेलुया। परमेश्वरको अनुग्रह चाहिँ हामीले यहाँनिर पाएका छौँ। धर्मी हुनको लागि चाहिँ परमेश्वरको अनुग्रह चाहिन्छ। परमेश्वरले आफ्नो अपार प्रेम र दयाले गर्दा हामी पापी मानिसहरूलाई स्वर्ग जाने ढोका खोलिदिनु भएको छ। हालेलुया। तपाईँ र म जस्तो पापी, घिन गर्दै गरेको, घिन लाग्दै पापी है, रगतमा हात यसै चोबिरहेको पापी है, रक्तपात गरिरहेका, परमेश्वरलाई नराम्रा काम गरेर हामी साँचो धर्मी बनिरहेका हामी जस्तो अधर्मी पापीको लागि येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै तपाईँ मेरो निम्ति स्वर्गको ढोका उग्रेको छ। हालेलुया। तपाईँले मैले मुक्ति पाएका छौँ है। त्यस्ता अधर्मदेखि छुटकारा दिनुहुने चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। संसारमा मुक्ति अरू कुनैमा छैन येशूदेखि बाहेक। हालेलुया। परमेश्वरको वचन हामीलाई यसरी सिकाउँदछ, हामी अधर्मी हुँदै मरिदिनु भएको छ, मरिदिनु भएको छ। किनकि परमेश्वरलाई थाहा छ मान्छे धर्मकर्म गरेर म कहाँ आउन कहिल्यै आउन सक्दैन भनेर थाहा छ। हालेलुया। जान्छ त आफूले त धर्मकर्म गर्दा गर्दा ओहिरो थुपार्दा, धुप बाल्दा, बोका काट्दा, खसी काट्दा, सुँगुर काट्दा, राँगा बुच्चा काट्दाखेरि त मलाई थकाएको छ, मलाई भारी बोकाएर चाहिँ लदाएको छ तिमीहरूका पापले। तिमीहरूको प्रार्थना म सुन्दैन, म तिमीहरूलाई प्रार्थना गरेर हात पसाएर पनि म तिमीहरूलाई के दिँदिनँ। कति दुःख लाग्दो कुरा छ। तपाईँ र म त हात पसार्दा परमेश्वरले दिनुहुन्छ तपाईँलाई मलाई। हालेलुया। हामीले माग्ने बित्तिकै परमेश्वरले दिनुहुन्छ र त माग भने पाउँछौ भनेको छ। यिनीहरूले माग्दा संसारको धर्मगुरुहरूले, संसारको धर्मकर्म गर्ने मान्छेहरूले सायद उनीहरूको ईश्वरले देला कोही समय, तर के चाहिँ दिनु सक्दैन? स्वर्गीय मुक्ति दिन सक्दैन, स्वर्गको धन दिन सक्दैन, स्वर्गमा नागरिकता लेख्न सक्दैन, स्वर्गमा बस्ने घर बनाउन सक्दैन, स्वर्ग जाने बाटो खुलाउन सक्दैन। उसको लागि बन्द भएको छ। स्वर्गबाट उसलाई चाहिँ एकदमै फलामका साङ्लाले बाँधेर स्वर्गबाट फालिदिएको छ अनि उसको लागि स्वर्ग सधैँको लागि बन्द छ। त्यस कारणले गर्दा मित्र हो, आज हामी कति यी कुराहरूले भड्काइरहेको हुन्छ। तपाईँले मलाई परमेश्वरको वचनद्वारा भड्काइरहेको हुन्छ, सङ्गतिदेखि टाढा बनाइरहेको हुन्छ, हाम्रो ध्यान केन्द्रितबाट अलग पारिरहेको हुन्छ। परमेश्वरले तपाईँलाई मलाई त्यस्तो गर्न चाहनुहुन्न है, किनभने परमेश्वरलाई थाहा छ धर्मकर्म गरेर म कहाँ कहिले आउन सक्दैन भनेर संसारका पापीलाई खोज्दै परमेश्वर स्वयं संसारमा आउनुभयो, मुक्ति लिएर आउनुभएको। हालेलुया। येशू ख्रीष्ट चाहिँ त्यसै रीत्या आउनु भएन, शान्ति र मुक्ति जीवन लिएर आउनुभएको। हालेलुया। मृत्युपछि पछाडिको जीवन, पापबाट मुक्तिको जीवन अनि शान्तिमा बस्ने जीवन लिएर आउनुभएको। त्यसै आउनु भएन, कोसेली साथ आउनुभएको छ। येशू ख्रीष्टले यस्तो अचम्मको कुरा लिएर आउनुभयो, स्वर्गमा थियो ती चाहिँ। त्यही कारणले गर्दा यहाँनिर यूहन्ना 3:16 हामी 17, 18, 19, 20, 21 पढेका छौँ हामी यूहन्नाको पुस्तक। अब मुक्ति लिएर आउनुभएको कारण यहाँ लेख्नु भएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्र, आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। पापी छँदै परमेश्वरलाई घृणित कुराहरू देखाउँदै दुखित तुल्याउँदै रुँदै बसिरहेका पापीलाई पनि परमेश्वरले मुक्तिको योजना राखिदिनु भएको छ। हालेलुया। मुक्तिको योजना है, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रहरूलाई पठाउनु भएन, संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। येशू ख्रीष्ट आएको कारण चाहिँ यो छ। अनि येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको कारण चाहिँ त्यही कारण हो, किनभने हामी मुक्ति चाहिँ त्यहाँ छ। संसारको धर्म कर्मबाट छुटकारा दिनको लागि, संसारका पापदेखि छुटकारा गर्नको लागि, धर्मी बनाउनको लागि चाहिँ आफ्नो पुत्र संसारमा पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ दोषी ठहरिँदैन, विश्वास नगर्ने चाहिँ अघिबाट दोषी ठहरिन्छ। हालेलुया। जसले विश्वास गरेको छैन ऊ धर्मी हो भनेर भन्नै मिल्दैन, म निर्दोष छु भनेर भन्नै मिल्दैन। ऊ पक्कै निर्दोष छ, वचनले भन्छ दोषी छ, उसले पापी नै हो, उसले पाप गरेकै छ भनेर ठोक्का दिन्छ है। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघिबाट दोषी ठहरिएको छ, किनकि उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। जसले विश्वास गर्दैन ऊ पापी नै हो, ऊ दोषी नै हो, उसले स्वर्ग जाने उसको बाटो छैन, उसको लागि ढोका खुलिएको छैन, जहिले बन्द छ। जबसम्म विश्वास गर्दैन ऊ कहिले पनि स्वर्ग जाँदैन, मरे पनि जाँदैन, बाँचे पनि जाँदैन। 84 जुनी, 84 लाख जुनीमा पर्छै पर्छ, पर्छै पर्छ है। फैसला यही हो। अब अन्तिम कुरा लेखिदिएको छ। अब मानिसको जीवनमा फैसला र एउटा शर्त राखिदिनु भएको छ। फैसला यही हो, यो चाहिँ फैसला चाहिँ यो हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकार रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। संसारमा ज्योति त आयो, परमेश्वरले मुक्ति लिएर आउनुभयो, उद्धार पापको क्षमा छ, स्वर्ग जाने बाटो खुला गरिदिनु भएको छ, तर मान्छेले चिनेन, मान्छेले चिनेन। ज्योति संसारमा आएको छ, तर मानिसहरूले ज्योतिलाई भन्दा अन्धकारलाई रुचाए, संसारकै अन्धकारमा रुचाए, किनकि तिनीहरू काम दुष्ट थिए। धर्मकर्म गरेर मान्छे दुष्टबाट कहिले फसला हुँदैन, ती त पापी हुन्। पापी मान्छे येशूलाई विश्वास नगरेसम्म कहिले मुक्ति पाउँदैन, पापको क्षमा पाउँदैन।
मरेपछि स्वर्ग जाने पाउने होइन, आफ्नो आत्मा त 84 लाख जुनीमा जानै पर्ने हुन्छ, जानै पर्ने हुन्छ। नरकको ढोका एकदमै खोलै छ है। संसारमा आज स्वर्ग जाने भन्दा संसारमा जाने मानिसका भिड ताँच्छन्। को छिटो पुग्ने, को अगाडि जाने, यस्तो ताँच छ मित्र हो, ताँच छ है। तर स्वर्ग जाने मान्छे चाहिँ थोरै ताँच छ, स्वर्गको ताँच चाहिँ थोरै छ। मान्छे थोरैले विश्वास गरेका छन्। सबै प्रभु प्रभु भन्ने स्वर्गमा जाँदैन भनेको छ। जसले ज्योतिलाई पछ्याएको छ उसको लागि स्वर्ग ठिक छ है। स्वर्गको बाटो जाँदा उसले जान सक्छ है। त फैसला त्यही हो, किनकि दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ है। आज संसारमा विश्वासी मान्छेलाई कति घृणा गरिरहेका छन्। हामी टिभी, फेसबुकमा, टेलिभिजनमा हेर्छौँ है, कति घृणित गरिरहेका छन्, घृणित गरिरहेका छन्। हाम्रो यस्तो धर्म, त्यस्तो धर्म, यो घृणित धर्म, अगाडि विदेशी धर्म, डलर धर्म अरे है। भन्न त मान्छे जसुकै पाउँछ नि, आखिर स्वर्ग जानु परेको छैन है। फोहोर बोली बोल्न त जुनसुकैले पाउँछ नि। कलसी 3 अध्यायमा तल लेखिएको छ है, तिमीहरूका फोहोर बोली हटा, सफा पार। मानिसलाई निन्दा है। 3 अध्याय 5 अध्यायदेखि हामी पढ्दै लग्यौँ भने त्यहाँदेखि पढ्नु त अलिकति। मान्छेले यस्तो कलसी किताब 3 अध्यायको मान्छेले फोहोर बोली बोलेर नि स्वर्ग जान कहिले पनि सक्दैन, बुझ्नुभयो कि? फोहोर बोली जब मान्छेले सम्हाल्दैन नि, कहिले पनि स्वर्ग जान पाउँदैन। यस्ता कारण है। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुरा छ तिनीहरूलाई मार। संसारिक बोलेर कुरा गरेर स्वर्गमा जान पाउँदैन। संसारको मान्छेले संसारिक कुरा गर्छ। व्यभिचार, अशुद्धपन, कामुकता, खराब इच्छा, जो लोभ, यी मूर्ति पूजा हो। मूर्ति पूजा कहिले स्वर्गमा जाँदैन। यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध अन्य आज्ञाकारितामाथि आउँछ। जसले आज्ञाकारी मान्दैन तिनीहरूमाथि पर्छ अनि एक दिन नष्ट हुन्छ। तिमीहरू पनि यस्ता कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ। यहाँ पावलले मानिस हामीहरू तपाईँ हामीलाई भन्दैछ है मण्डलीलाई, तिमीहरू यस्तै कुरामा रहँदाखेरि चाहिँ त्यस्तैमा चल्थ्यौ तिमीहरू। तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निक्लिने फोहोर बोली फ्याँक्नुपर्छ है। मुखबाट मान्छेले चाहिँ नरक चाहिँ मुखले बोलेर निम्त्याउँछ, भन्नुभयो कि? नरक कसरी आउँछ अरे? तपाईँहरू मेरो जीवनमा नि तपाईँ मेरो आत्मा नरकमा हाल्न चाहिँ मुखले बोलेर आउँछ, बुझ्नुभयो क्या? जब नि तपाईँहरू म नचाहिने कुराहरू बोल्छौँ नि, नरक तपाईँहरू मेरो निम्ति छिट्टै तयार भएर आउँछ है। स्वर्ग तयार पार्न धेरै दिन लाग्छ, नरक तयार पार्दैन, बोल्ने बित्तिकै आउँछ, बुझ्नुभयो क्या? बोल्ने बित्तिकै आउँछ। नरक चाहिँ तपाईँहरू मेरो मुखले छिटो ल्याउँछ। जवाब कसरी दिँदैछौँ हामी, एकअर्कालाई कसरी जवाब फर्काउँदैछौँ भन्ने बित्तिकै टुङ्गे नपाइकन ठक्क जवाब दिने चाहिँ नरकमा लाने कुराहरू छ है। मुखबाट निक्लिने फोहोर बोली। एउटाले अर्कोलाई नढाँट। ढाँट्ने सबैको प्रथा छ, ढाँटिहाल्छ। ढाँट्ने कुरा, ढाँट्ने मान्छे स्वर्गमा पस्दैन भनेर लेखेको छ। प्रकाश वाक्यमा पनि त्यसै लेखेको छ है, यूहन्नाले कुनै ढाँट छल पाइएन त्यहाँ भनेको छ। भन्नुभयो, ढाँट छल गर्ने मान्छे, अहिले संसारमा ढाँट्दै गर्ने मान्छे विश्वासी पनि स्वर्गमा जाँदैन। मैले भनेको नै वचनले भन्छ है। मलाई पनि चेतावनी यो छ, मलाई पनि परमेश्वरको वचनले चेतावनी दिइरहेको छ। यो विश्वासीको लागि मेरो लागि पनि हो, म पनि विश्वासी है, मेरो लागि पनि छ। नढाँट, एकअर्कालाई नढाँट, किनभने पुरानो स्वभाव त्यसका लालच समेत तिमीहरूले त्यसका स्वभाव त्यसका लालच समेत तिमीहरूले त्यागेका छौ, नयाँ स्वभाव धारण गरेका छौ, जो सृष्टिकर्ताको रूपअनुसार ज्ञानमा नयाँ भएका छौ। हालेलुया। नयाँ हुनुपर्ने कुराहरू, नयाँ हुनुपर्ने कुराहरू। अचम्मको कुरो छ है, परमेश्वरको दृष्टिमा जानलाई सजिलो छैन। म अघि भन्दै थिएँ, हामी बोल्ने बित्तिकै नरकमा पर्छौँ भनेर मैले अघि भन्दै थिएँ है, साँच्चै नै हो। तपाईँ र मेरो स्वभाव, कतिजना मान्छेहरू विशेष जीवनमा धेरै कुराहरू देख्छु, झगडा गरेका छन्, श्राप पिरहेका छन्, एकअर्कालाई के भनिरहेका छन्, धार्मिक हात लगाइरहेका हुन्छन्। मैले विश्वासीले पनि त्यसो गरेर देखेको छु। अहिले पनि छन् त्यस्ता विश्वासीहरू कोही कोही ठाउँ है, टक्कै सरापिहाल्छन्, तर त्यो कसलाई लाग्छ भनेर थाहा हुँदैन, कसलाई लाग्छ भनेर थाहा हुँदैन। तर के गर्छ अरे यहाँ हेर्नु है, त्यसैले जिब्रो पनि एउटा सानो अङ्गमा भएको ठुला सानो अङ्गमा भएर ठुला ठुला अभिमानी गर्दछ। हेर, एउटा सानो अङ्गले सानो आगोको झिल्कोले ठुला वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये एउटा अधर्मको दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्छ र जीवनको सारा क्रम नै आगोमा सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। हो रहेछ। एक अर्कालाई जे भन्छु तपाईँले, मैले भन्दैछु एक अर्कालाई भने म जल्नुपर्छ नरकको आगोमा। विश्वासी हो भनेर धर्म पाउँदिनँ है, मैले विश्वासीको जीवन जिउनु पर्ने हुन्छ। या तपाईँले होस् मैले होस् है, हाम्रोमा त्यस्तो नहोला, तर यस्तो नहोस् भनेर यहाँ याकुबको पत्रमा लेखिएका छन्। याकुब चाहिँ येशूको भाइ भनेर यहाँ लेखेको छ। उसले चाहिँ येशूको इतिहास थाहा पाएको थियो, उसँगै हिँडेर ऊ पनि पत्याउँदैन थियो, मेरो दाजु त हो नि भनेर है। जब येशू मरेर पुनरुत्थान हुनुभयो नि, तब मात्रै पत्याएको परमेश्वर साँचो हो रहेछ भनेर चाहिँ इतिहास लेखेको छ, याकुबको पुस्तक लेखेको। यस्तो शक्तिशाली परमेश्वर हो भनेर चाहिँ त्यहाँबाट चाहिँ थाहा पाएको हो। अनि उसले याकुबको मण्डलीलाई यसरी लेख्दछन्। त्यही कारणले गर्दा आज धर्मकर्म भन्ने कुराहरू विश्वासी जीवनमा धर्मकर्म होइन, विश्वासी जीवन भनेको जीवन परिवर्तन हो। हालेलुया। नयाँ स्वभाव धारण गर्ने धर्मकर्मले हामीलाई नयाँ जीवन दिँदैन अनि नयाँ स्वभाव पनि धारण गर्न दिँदैन। तर मेरो बोली सप्रिँदैन, बोली सुध्रिँदैन, स्वभाव सुध्रिँदैन, व्यवहार सुध्रिँदैन, हेराइ सुध्रिँदैन, हाम्रो हिँडाइ सुध्रिँदैन, खुवाइ सुध्रिँदैन, भनाइ सुध्रिँदैन, अनि केही फरकै पर्दैन। त्यही कारणले गर्दा वचनले भन्छ, नुहाइदिएको भुँडी सुँगुर हिलैमा लडीबेरी गर्छ अरे। अनि सबैले देखेको होला है, कुकुरले छाद्यो भने त्यही फर्केर खान्छ, देखेछ? त्यही खान्छ, मैले चाहिँ देखेको छु है। त्यही कारणले गर्दा आज हामीलाई त्यस्तो ठाउँमा तुलना गरेको छ, पापको जीवन चाहिँ त्यस्तोमा तुलना गरेको छ। नुहाइदिएको भुनी सुँगुर फेरि हिलैमा लड्छ, ऊ कहिले शोभामा बस्दैन, उसलाई सफाको काम छैन। र कुकुरले पनि राम्रो कुरा खाँदैन। अनि त्यो कुरा देखाइदिएको छ, पत्रुसको किताबमा लेखेको छ त्यसरी, म पल्टाउँदिनँ अहिले। र हामीहरूलाई स्वर्ग जान नदिने यो याकुबको पत्रले बताउँछ। हाम्रो बोली, स्वभाव, आचरण, देखाइ, हाम्रो हिँडाइ, भनाइ, सोचाइ के छ त? हाम्रो बोलीले हामी नै नरकमा जान्छौँ। यी कुराहरू छन् है। बोल्न हामीले हतार गर्नु हुँदैन, ठिक सोचेर बोल्नुपर्छ। संसारको कुरा हाम्रो जीवनबाट मरिसकेको छ, अब त्यागिसकेका छौँ। वचनअनुसार मानिस धर्म कर्ममा नयाँ जीवन पाउन सक्दैन। नयाँ जीवन पाउन चाहिँ प्रभु येशूमा नयाँ हुनुपर्छ है। पानीबाट आत्मा जन्मेन भने कहिले पनि नयाँ जीवन पाउन सक्दैन। विश्वासका आधारले पानीमा जतिसुकै नुहाए पनि स्वभाव बदलेन भने नयाँ जीवन हुँदैन, आत्मा बदलिनुपर्छ। हालेलुया। 5 खेप डुबाए पनि केही फरक पर्दैन, तर आत्मा बदलिनुपर्छ है। कतिजना मान्छेलाई शैतानले हँसाएका छन्, बप्तिस्मा लिएपछि पाप डुबो गयो भनेर पास्टरले प्रार्थना गरेर पिता पुत्र पवित्र आत्मा नाममा बप्तिस्मा दिन्छ। उठेपछि त्यो विश्वासीले भन्छ, म पापलाई ठिक पारेँ, पानीमा डुबेर ठिक पारेँ, म यहाँ नभिजी बसिरहेको छु भन्छ। त्यो परतिर बसेर क्या, म यहाँ नभिजिकन बसिरहेको छु, ठिक पारिस् भन्छ अरे। पाप त अघि ठिक पारेर आइरहेछ।
उसको हृदय शुद्ध भएको छैन है।